दर्शक अहिले चाहिँ हामीले सुनिरहेका छौँ, यहाँ लास निकाल्दै हुनुहुन्छ अरे। हामी प्रत्यक्ष प्रसारणमा छौँ, प्रत्यक्ष प्रसारणमा छौँ अहिले।
शालिग्राम पुडासैनीको बुवा हो भनेर भन्दाखेरि हो भन्नुभयो। अनि उहाँले तपाईँको छोरो शालिग्राम झुन्डिएर मरेको छ यहाँ चाहिँ तपाईँको यो हाम्रो होटल कंगारूमा भनेर भनेपछि हामी रातिको 2 बजे, राति 2 बजे चाहिँ हामी त्यहाँबाट घरबाट उठेर आएको हो।
कंगारू,
काठमाडौँबाट आउनेहरू काठमाडौँबाट आउनुभयो, हामी त्यहाँबाट आयौँ। 3 घन्टा पैदल बाटो हिँडेर यहाँसम्म आएर बिहान 9:30 बजे हामी यहाँ आइपुग्दासम्म प्रहरी प्रशासनले पनि यो चाहिँ तपाईँको आत्महत्या नै हो भनिरहेको थियो, तर हामीले मानिरहेको अवस्था थिएन। हाम्रो धेरै अहिले हाम्रा दिउँसो पनि मिडियाकर्मीहरू आउनुभएको थियो, मैले यही भनेको थिएँ यो हत्या होइन। तपाईँको के भइरहेछ भने दाहिने खुट्टाले चाहिँ मजासितले लोमेडमा टेकेको छ र टी टेबलमा चाहिँ तपाईँको देउरे खुट्टो राखेको छ भने एकदम नर्मलसँग मान्छे तपाईँको जम्मा 1.5 फिटभन्दा झुन्डेको अवस्था छैन र यो चाहिँ मारेकै हो भनिसकेको अवस्थामा कसैले पनि प्रशासनले यहाँ चाहिँ पत्ता अहिले लाग्दैन। यो चाहिँ तपाईँको इन्भेस्टिगेसन अथवा चाहिँ यो पोस्टमार्टम पछि थाहा हुन्छ भन्दै गर्दा हामीले यहाँ माथि गएर सर्च गरेपछि तपाईँको हाम्रो चाहिँ जुन ब्याग, हाम्रो भाइको ब्याग, पत्रकार शालिग्राम पुडासैनीको ब्याग र तपाईँको हिडन क्यामेरा समेत यहाँ चाहिँ बेपत्ता पारिएको छ। र तपाईँको चाहिँ पुलिस प्रशासन र हाम्रो चाहिँ अहिले गएर त्यहाँ हेर्दाखेरि पत्रकार बन्धुहरूलाई भित्र जान दिएको थिएन र रडै रडले हानेर डाम, निल डाम खुट्टामा घाँटीमा चाहिँ बनाएको अवस्थामा चाहिँ फेला परेको छ।
त्यो तपाईँले निलडाम हेर्नु भएको छ?
एकदम मजासित हेरेछ,
के अरे कपडा खोलेर केही गरेर हेर्नुभयो?
कपडा खोलेर हेरेको हो
अनि त्यो निलडाम चाहिँ कसैले पिटेको जस्तो देखिएको छ कस्तो?
होइन, रडले मजासित पिटेको देखिन्छ।
अनि यहाँ होटल व्यवसायका यहाँका होटल सञ्चालकले के भन्नुहुन्छ?
होटेल व्यवसायले चाहिँ तपाईँको अब अहिले उहाँ त यहाँ हुनुहुन्न होइन, हाम्रो लगभग 2 घन्टा अगाडि नै उहाँलाई चाहिँ अन्त्य सुरक्षित स्थानमा लैसकेको छ, किनभने यो केस खुल्छ र म यहाँ असुरक्षित छु भन्ने सोचेर होला उहाँलाई अन्त्य लैसकेको छ। तर यहाँ प्रशासन र तपाईँको प्रशासन र यहाँ चाहिँ जो घटना घटायो उनीहरू एकदम मिलेको अवस्था देखिन्छ र तपाईँको अपराधीलाई उन्मुक्ति दिने काम भइरहेको देखिन्छ। यसबाट तपाईँलाई जो अपराधी हो उसलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्न सकोस् नेपाल सरकारले। र पत्रकार साथीहरू, नेपाल सरकारको चौथो अङ्ग भएर तपाईँहरूको जीवन यति जोखिमपूर्ण छ कि यो संसारमा कसैले पनि भन्नै सक्दैन। हाम्रो अहिलेको सरकारबाट पनि स्पष्टै थाहा भइरहेको छ। यसै कारण हाम्रा चौथो अङ्गमा परेका हाम्रा यी सम्पूर्ण न्यायप्रेमी पत्रकार बन्धुहरूको जीवन खुकुरीको धारमा छ। राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्दा पाइँदैन। यहाँ निरङ्कुश शासन छ। त्यसैले म के भन्न चाहन्छु भने पत्रकार बन्धुहरूमाथि यति हमला हुन्छ भने हामी जस्ता साना किरा फट्याङ्ग्राहरूको हालत के होला? नेपालमा नेपालीहरू कति सुरक्षित छन् भन्ने कुरो नेपालको गृह मन्त्रालय र नेपाली प्रधानमन्त्रीले स्पष्टसँग बुझ्नु पर्यो। मानव अधिकारवादी, सञ्चारकर्मी, समाज सेवामा लाग्ने जो समाजसेवी हुनुहुन्छ उहाँहरू सबैले बुझ्नु पर्यो। हाम्रो चाहिँ जो अपराधी हो उसलाई न्यायको कटघरामा ल्याएर अन्यायमा परेकालाई न्याय दिलाउनुहुन्छ भन्ने कुरा र यो अवस्थालाई पत्रकार साथीहरूले एकदम पहल गरेर जे हो सत्य तथ्य बाहिर ल्याइदिनुहुन्छ भन्ने म पूर्ण विश्वासका साथ आशा गर्दछु।
जस्तै अहिले यो घटनामा यहाँका प्रहरी प्रमुख, जिल्ला प्रहरीका प्रहरी प्रमुख दानबहादुर मल्लज्यूसँग तपाईँको कुरा भयो, एसपी दानबहादुर मल्लज्यूसँग।
उहाँसँग कुराकानी हुँदाखेरि पनि तपाईँको डिएसपी एसपी सबै आउनुभएको थियो। यहाँ आउँदाखेरि नि उहाँहरूले यो होइन भन्नु, बिहानदेखि मेरो ठुला यहीँ चितवनमा भन्नुहुन्छ, एबिसिडी काहीँ नभन होइन, यहाँ जे पनि हुन सक्ने ठाउँ हो यो। त्यो भावनाले मैले त्यो एड्रेस काहीँ पनि बताउने वाला होइन, कुनै ठाउँमा एबिसिडी ठाउँमा बस्नुहुन्छ हेटौँडा चितवन कतै। उहाँ राति चाहिँ त्यो इन्फर्मेसन थाहा हुने बित्तिकै 3:30 बजे यहाँ चाहिँ आउनुभएको थियो र जो डिएसपी एसपी आउँदा नि यो चाहिँ आत्महत्या हो भनिरहेको अवस्था थियो। तर हामीलाई यो अवस्थामा आत्महत्या नभए यो हत्या नै हो भनेर हामीले किटानी गरिसकेको अवस्था थियौँ। जो जो दर्शकहरूले हेर्नुभयो, यहाँ जति उपस्थित हुनुभयो, हामी सबैले आएर हेरिसकेपछि यो हत्या नै हो, कन्फर्म हो। यदि यो हत्यालाई कसैले ढाकजप गर्छ र यो चाहिँ हत्यारालाई कसैले लुकाउन खोजेर उम्काउन खोज्छ भने यो एउटा लास मात्र होइन, होटेलबाट हामी पनि अरू पनि मरेर देखाइदिनेछौँ। यहाँ चाहिँ त्यत्तिकै छोड्नेवाला छैनौँ। जे हो त्यो हुनपर्छ। हामीले मागेका कुराको माग पुरा भएन भने हामी चाहिँ कोही पनि यहाँ चाहिँ सुरक्षित छैनौँ। त्यसैले हामीले जे माग्यो त्यो हुनुपर्छ। अपराधीलाई यहाँ चाहिँ कारवाही गर्नैपर्छ। अपराधीलाई उन्मुक्ति दिने काम भइरहेको छ। कृपया तपाईँहरू पत्रकार बन्धुहरूले नि यसलाई एकदम निगरानीमा राखेर तपाईँहरू पनि सुरक्षित हुनुहोला। तपाईँहरू पनि यहाँ सुरक्षित हुनुहुन्न। तपाईँहरूले लिनुभएका जो माथिका फुटेजहरू हुन्छन्, जो प्रमाणहरू छन्, तिनलाई मेटाउन तपाईँहरूको पनि हत्या हुनसक्छ।
तपाईँहरू एकदम सचेत हुनुहोला, यहाँ कोही सुरक्षित छैन। त्यो भावनाले मेरा पत्रकार साथीहरू मेरो भाइ जसरी नमार्युन्, श्रीमतीको सिउँदो नपुछ्युन्, आमाको कोख नरित्योस्, बालबच्चाको बिजोग नहोस्, म यही भन्न चाहन्छु।
जस्तै यो उहाँ जब आउनुभयो, यहाँ आउँदाखेरि तपाईँलाई चाहिँ जानकारी थियो कि थिएन? जस्तै कि म चितवनमा छु दाइ या बुवा म चितवनमा आउँदैछु, या यस्तो यस्तो मलाई कसैले फोन गरेको छ या मलाई थ्रेट दिएको छ भन्ने कुरा, त्यस्तो कुरा तपाईँलाई थाहा थियो थाहा थिएन?
यहाँ तपाईँको हिजो अस्ति पनि अब तपाईँको रिपोर्टिङको लागि हिजो जुन यहाँ 3:30 बजे भाइ आइपुग्यो। अनि 3:30 बजे भाइ आइपुग्दै गर्दा भाइले बुहारीलाई फोन गरेको छ। अनि हाम्रो चाहिँ तपाईँको के भयो भने उहाँ पुई म सम्बन्धित ठाउँमा आइपुगिसकेँ, म बसेको छु, अब चिन्ता लिन पर्दैन है भनिसकेपछि हामी ढुक्क थियौँ। अब तपाईँको राति 10:30 बजे हामी सबैजना सुतिसकेका थियौँ। अनि सुतिसकेपछि तपाईँको बा हाम्रो अब तपाईँको धेरै माथि लगभग 1.5 घन्टाको बाटो माथि जानुभएको थियो। राति 12 बजे तपाईँको 12 एकजना भाइ त्यो खबर सुन्ने बित्तिकै हामी कहाँ आइपुग्नलाई 1-1.5 घन्टा लाग्छ, त्यहाँ आइपुग्नु पऱ्यो। त्यहाँबाट हामी राति 2 बजे हिँडेको, त्यो 2 बजे हिँड्दा 3 घन्टाको पैदल बाटो हिँड्यौँ हामी। 3 घन्टाको पैदल बाटो हिँडेर यहाँसम्म आउँदाखेरि अब 3 घन्टाको पैदल बाटो आएर यहाँ हेर्दाखेरि अवस्था गम्भीर छ।
ल अलि यता अगाडि आउनु, अगाडि पछि ल के अरे पूजा सिस्टर अलि उता गइदिन्छ है।
लास निकाल्न लाग्नु भएको छ। अब चाहिँ यस्तो घाउ लागेको छ दाइ होइन, घाउ ढिला भयो भने
ल दर्शकवृन्द, यसै गरेर यहाँ समाजसेवी हुनुहुन्छ पूजा भूषालजी र हाम्रो बेसो च्यानलमा पत्रकार पनि हुनुहुन्थ्यो, अहिले अभियान च्यानलमा अहिले अभियान च्यानलमा हुनुहुन्छ पूजा भूषालजी हाम्रो माझ हुनुहुन्छ।
पत्रकार पनि हो। नै अभियान
उहाँसँग म के कुराकानी गर्न गइरहेको छु। तपाईँले अहिले चाहिँ यो जुन अहिले मृतकको जुन अवस्था हेर्नुभयो, यसमा कस्तो के अवस्था छ, कस्तो छ?
हजुर यस्तो छ, यो अब हत्या हो कि आत्महत्या हो भनिहाल्ने सक्ने स्थिति अब छैन, तर बाहिर देखेको घाउ देख्दाखेरिको अवस्था अनि अब त्यो चुकुल अलि थोरै थोरै साइड लागेर गरौँ है, किनभने लास निकाल्दै हुनुहुन्छ।
ए हुन्छ हुन्छ हुन्छ, ठिक छ।
अब हामी पत्रकार चौथो अङ्ग, त्यसमा पनि हामीले संयम त अपनाउँ होइन। अपराधी छ भने, यदि हत्या भएको हो भने अवश्य पनि यो हत्यारासम्म हाम्रै थ्रुबाट पुग्नुपर्छ। आज हामीलाई हाम्रो एकजना साथीलाई परेको छ, होनहार पत्रकार खोज पत्रकारिता गरिरहेका शालिकजीलाई परेको छ भने भोलि हामीले नपर्ला भन्ने छैन। त्यहाँको अवस्था हेर्दाखेरिको अवस्थामा चाहिँ उहाँलाई घाउ लागेको छ दाइ होइन, घाउ पनि आलो घाउ, रगत बगेर फेरि जम्या जस्तो देखिएको छ त्यो त्यसको अवस्था। अनि निलदामहरू हेर्दाखेरि खुट्टामा चाहिँ निलदाम छ, पछाडिपट्टि पनि हामीले हेऱ्यौँ, पछाडिपट्टि निलदामहरू केही पनि छैन दाइ होइन, तर खुट्टामा साप्रामा र घाउमा यस्तो ठाउँमा एङ्कल र अलिकति यो साइडमा चाहिँ कुटपिट गरेको जस्तो अवस्था देखिएको छ।
भनेको कुटपिट गरेको जस्तो अवस्था।
अब इन्भेस्टिगेसन प्रहरीको तर्फबाट इन्भेस्टिगेसन हुँदै पनि छ, मुचुल्का उठिसकेको छ, मुचुल्का पढेर पक्का पनि हाम्रा सम्पूर्ण पत्रकार साथीहरूको जिज्ञासा पनि छ, जस कारणले गर्दाखेरि त्यो मुचुल्का सुन्नै पर्छ, यहाँबाट सुन्ने नै हो।
एकदम एकदम
र सुनिसके पछाडि हामीले कुनै पनि डाक्टर यहाँबाट प्रशासनले खटाएको डाक्टरमाथि हामीलाई विश्वास छैन, जस कारणले गर्दाखेरि चाहिँ हामीले परिवारको रोहबरबाट, हामीले पनि भन्दैनौँ, परिवारको रोहबरबाट परिवारले जसलाई भन्नुहुन्छ उहाँलाई नै चाहिँ डाक्टर छानेर हामीले यो पोस्टमार्टम गर्नेछौँ भनेर उहाँहरूले पनि भन्नुभएको छ र हामीले परिवारहरूलाई पनि हेल्प गर्ने हो।
आफ्नो
र एउटा पत्रकार भएकै कारणले पत्रकारको न्यायको लागि भनेर र आम पत्रकार जगतलाई सुरक्षित गर्नका लागि अब हामी आफै केयरफुल हुनुपर्छ भन्ने कुराले गर्दा पनि सुरक्षाको माग पनि हो यो चाहिँ अबको अवस्थामा।
एकदम एकदम। दर्शकवृन्द, अहिले तपाईँले सुनिहाल्नुभयो, पूजा भूषालजी एउटा वरिष्ठ समाजसेवी हुनुहुन्छ, उहाँको एउटा मुखबाट पनि तपाईँले सुन्नुभयो। अब हामी यसको चाहिँ वास्तविक कुरा के छ र कस्तो छ भन्ने कुरा बुझ्नमा हामी अगाडि लाग्नेछौँ र यसको विस्तृत जानकारी दिनेछौँ। अहिले चाहिँ लास निकाल्ने तयारीमा हुनुहुन्छ।
तयारीमा हुनुहुन्छ
यहाँ हामी
लिएर आउँछु अपडेट माथिबाट। म चाहिँ मृतकको दाइ।
दाइ हुनुहुन्छ उहाँ
अहिले भर्खर मुजुल्का उठाउने क्रममा हाम्रा उहाँका सुरक्षाकर्मी साथीहरूले त्यो मुजुल्कामा जुन किसिमले बिहान हामीलाई भनिएको थियो त्योभन्दा फरक किसिमले मुजुल्का उठाउँदै हुनुहुन्छ।
तपाईँहरू त्यतै बस्नु, म गर्ने।
बिहान हामीलाई ढोका चाहिँ त्यो हामीले आएर खोल्या हो, हामीलाई व्यावसायिक रोहबारमा भन्नुभएको थियो। अब अहिले के भन्दै हुनुहुन्छ, हामीले त अहिलेको अवस्थालाई लेख्नुपर्छ, यहाँ अहिले त खुलिसकेको छ, त्यो भएर ढोका खुलेको अवस्थामा लेख्नुपर्छ भनेर उहाँहरूले त्यो कुरालाई मुजुल्कामा समावेश गर्दै हुनुहुन्छ। एउटा अर्को झ्यालको विषयमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, झ्याल खुल्ला छ, दायाँ बायाँ उताबाट मान्छे हिँड्न सकिन्छ। उहाँहरू के भन्नुहुन्छ, झ्याल स्टिलको थियो मात्रै लेख्न पाइन्छ अरे, मान्छे हिँड्न पाइन्छ भनेर लेख्न पाइने छैन अरे भनेर उहाँहरूले अझ यो घटनालाई थपभन्दा थप रहस्यमय गर्दै हुनुहुन्छ। र अर्को यो फरक पोइन्ट के आयो भने अहिले उहाँहरूले के भन्नुभएको थियो बिहान भने त्यो ढोका खोल्दा यहाँको व्यवसायी अनि हाम्रो सुरक्षाकर्मीको रोहबारमा खोलिएको भन्नुभएको थियो। अहिले के भन्नुहुन्छ, एउटा आएर साथी उहाँ सुरक्षाकर्मी सर आएर भने अहिले चाहिँ यो बिहान पनि मुजुल्का उठाएर खोलिया हो भन्दै हुनुहुन्छ एउटा।
अनि अहिले अर्कोले आएर के भन्नुहुन्छ, होइन मुजुल्का उठाएको बिहान छैन, बिहान त न मृतक जिउँदैको छ कि भनेर हामीले चाहिँ तत्काल उपचारको लागि लानुपर्ने भएर उठाएको छैन भन्नुहुन्छ। भनेपछि सुरक्षाकर्मीबाटै फरक कुरा आउनुले पनि यस घटनालाई गम्भीर।